नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सेतो नेपालबाट हामीलाई प्रत्यक्ष लाइभ हेरेर बस्नुभएको छ भन्ने आज खैरहनी नगरपालिका 10 का जुन वडा अध्यक्षमा चुनिनु भएको छ, आजबाट उहाँ चन्द्रबिक्रम चौधरीज्यू चाहिँ नेपाली कङ्ग्रेसबाट विजय हुनुभएको छ र आज उहाँसँग कुराकानी गर्न गइराखेको छु। स्वागत छ सेतो नेपालमा तपाईँलाई।
धन्यवाद, धन्यवाद।
तपाईँको यो जितलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो जित मेरो जित भन्दा पनि वार्ड नम्बर 10 को सम्पूर्ण वडावासीहरूको एउटा आमूल परिवर्तनको जुन चाहना राख्नु भएको थियो, त्यो चाहना अनुसारले उहाँहरू मलाई चाहिँ चुन्नु भएको छ। यो जित सबैको जित हो, यो जित मेरो मात्र होइन, यो जित सम्पूर्ण वडावासीको जित हो। म त्यो भन्न चाहन्छु।
जस्तो कि तपाईँले अहिले जितिराख्दाखेरि होइन, जुन हामीले तपाईँहरूको जुन एजेन्डाहरू लिएर गइसक्नु भएको छ होइन, अब पहिलो काम चाहिँ के रहनेछ तपाईँहरूको?
सर्वप्रथम पहिलो काम चाहिँ मैले मेरो चाहिँ वडामा मैले चाहिँ आफ्नो चाहिँ पद हस्तान्तरण गर्ने क्रममा सबभन्दा सर्वप्रथम मैले चाहिँ यहाँको यो वडाको जो एउटा चाहिँ अधुरो चिजहरू छ हैन, त्यो चिजलाई चाहिँ मैले एक ठाउँमा लिस्ट बनाएर त्यसलाई चाहिँ म पूर्ण चाहिँ गर्नको लागि, काम गर्नको लागि चाहिँ सर्वप्रथम त्यो लिस्ट बनाएर अधुरो कामहरूलाई मैले चाहिँ सर्वप्रथम पुरा गर्नेछु। र मैले चाहिँ विपन्न चाहिँ जो ग्रास रुटमा छ त्यो ग्रास रुटबाट मैले चाहिँ आफ्नो काम सुरुवात गर्नेछु। यही नै हो मेरो।
जस्तो कि अब तपाईँ त अब एउटा वडा अध्यक्षको पदमा उम्मेदवार भइदिइसकेर पनि तपाईँ विजय हुनुभएको छ होइन, यो कार्यमा चाहिँ तपाईँहरूको जुन यो भएको छ होइन, अब सुरुमा अब धेरै आश्वासनहरू दिइराखेको हुन्छ, जनताहरूले यही सोचेको हुन्छ कि जनताहरूले चाहिँ वडा अध्यक्षले आश्वासन मात्र दिनुभयो, भोलि गएर चाहिँ हामीलाई चाहिँ अब यो आश्वासन पुरा हुन्छ हुँदैन, के छ अवस्था?
एकदम डेफिनेटली म पुरा गर्नेछु, हाम्रो टिमले पुरा गर्नेछ। तपाईँको सर्वप्रथम त मैले यहाँलाई भन्न चाहन्छु, म त अब लगभग तपाईँहरूले मलाई चुनिसक्नु भएको छ। पहिलो काम मेरो चाहिँ स्वास्थ्य हो, स्वास्थ्यमा सुधार गर्छु, स्वास्थ्यको लागि म व्यवस्थित गर्छु। त्यसपछि शिक्षा, जति पनि हाम्रो चाहिँ आधारभूत र माध्यमिक विद्यालयहरू छ, त्यो आधारभूत माध्यमिक विद्यालयहरूमा भएको चाहिँ चिजलाई म व्यवस्थित गरेर शिक्षालाई अलिकति गुणस्तरीय शिक्षातिर म चाहिँ लाने गर्छु, लाने कोसिस गर्छु। र त्यसपछि तपाईँको चाहिँ स्वास्थ्य शिक्षा अनि त्यसपछि पूर्वाधार अनि पर्यटनको विषयमा मैले चाहिँ यहाँ अग्रजहरूसँग सरसल्लाह गरेर सम्पूर्ण वडावासीहरूको टोल विकास संस्थाको अध्यक्षहरूसँग सल्लाह गरेर मैले आफ्नो काम सुरुवात गर्नेछु। एकदम।
अन्त्यमा जुन हाम्रो सेतो नेपाल हेरेर बस्नुभएका सम्पूर्ण र वडावासीहरूलाई चाहिँ तपाईँको सन्देश के रहनेछ?
अब सम्पूर्ण वडावासीहरूलाई मैले चाहिँ मेरो तर्फबाट तपाईँहरूले जुन माया सद्भाव जुन मलाई चाहिँ अमूल्य मत दिएर मलाई विजय गराउनु भयो, यहाँहरूलाई सर्वप्रथम मैले चाहिँ सबै वडावासीहरू, सम्पूर्ण वडावासीहरू, मेरो आमा बुवा दिदी बहिनी दाजुभाइ तथा बुवा आमा बुबा विधवा लगायत सम्पूर्णलाई मेरो तर्फबाट चाहिँ मैले धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु र हाम्रो टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। यहाँहरूको सामुन्ने मैले जे जे बाचा, मैले जे जे चाहिँ प्रस्तावहरू लिएर आएको छु त्यसलाई म सिस्टम स्टेप बाई स्टेप मैले चाहिँ पुरा गर्ने यहाँहरू समक्ष फेरि पनि वादा गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
हुन्छ, सर्वप्रथम त हाम्रो सेतो नेपालबाट पनि हजुरको होल टिमलाई चाहिँ धेरै धेरै बधाई अनि कार्यकालको शुभकामना पनि।
सर, धन्यवाद, धन्यवाद, धन्यवाद। यहाँहरूलाई पनि सेतो टिमको टोटल टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
हस् त, हस्, नमस्कार।
नराम्रो नबोल्ने, मिठो बोल्ने।
ले अबिर ले जाहे। लो